हामीलाई धेरैचोटि मनपर्ने खानेकुराहरूमध्येमा र हाम्रो नेपालमा पनि एकदमै मन पराइएको खानेकुराको र स्ट्रिट फुडको रूपमा लिइने यो चटपट चाहिँ हामीलाई एकदमै प्यारो छ। नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ सजिलो किचन च्यानलमा। र मलाई मेरो सब्सक्राइबरले पनि अनुरोध गर्नुभएको थियो चटपटको रेसिपी ल्याउने भन्ने बारेमा, र तपाईप्रति नै समर्पित रहेर मैले एकदमै मिठोसँग चटपटलाई बनाउने कोसिस गरेको छु। यदि आजको यो चटपटको रेसिपी तपाईहरुलाई मन पर्यो भने पक्कै पनि भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्नलाई नभुल्नुहोला। र कस्तो तरिकाले यो चटपटलाई बनाउने बनाएर म तपाईहरुलाई देखाउनेछु।
यो चटपट बनाउनुको लागि हामीलाई चाहिने सबै सामग्रीहरू यसरी नै तपाईहरुले पनि तयार गर्नुहोला। र हाम्रो घरमा र हाम्रो नेपालमा स्ट्रिट फुडको रूपमा एकदमै मन पराइएको यो चटपट आज कसरी बनाउने र कस्तो तरिकाले यी सबै कुराहरू तपाईहरुले अन्तिमसम्म यो भिडियोलाई हेर्दै जानुहोला। पक्कै पनि स्वादिष्ट यो चटपट बन्नेछ। जसको लागि एउटा भाँडामा यो भिजाएर राखेको केराउलाई यसरी राखौँ। त्यसपछि भिजाएर राखेको यो चनालाई पनि यसमा राखिदिउँ र यसमा अलिकति प्याज मसिनो गरेर काटेर राखौँ र धनियाँलाई पनि यसरी राखिदिउँ र हरियो खुर्सानी यसरी काटेर राखौँ। र यसपछि अलिकति उसिनेर राखेको मसिनो गरेर काटेको आलु यसरी राख्नुपर्छ। यो मैले चाहिँ चिली फ्लेक्स लिएको छु। चिली फ्लेक्स कसरी बनाउने भनेर तपाईहरुलाई थाहा छ। र यो जिरा र धनियाँ जसलाई मैले भुटेर तयार गरेको हुँ। र अलिकति यो नुन हालौँ। नुन चाहिँ मैले कालो नुनलाई युज गरेको छु। र त्यसपछि यो सेतो नुन, नर्मली भान्सामा चलाइने नुन। र यसपछि यसमा अलिकति मैले चाट मसलालाई राखिदिएको छु र भुजालाई राखौँ। यसरी सबै सामग्रीहरू यसरी राखिसकेपछि अब हामीले चाउचाउलाई राखिदिउँ। मैले चाहिँ वाइ वाइ चाउचाउ लिएको छु। र यसरी यो सबै चाउचाउ यसमा राखिदिउँ। र चाउचाउमा आएको जुन मसला हुन्छ त्यो मसलालाई मैले यसमा राख्न गइरहेको छु यसरी। र यो कागतीको रस यसरी राखिदिउँ। एकदमै फ्रेस कागतीको रस यसरी राखिसकेपछि एकदमै मिठो प्रकारको हामीलाई स्वाद बन्छ। यो चाहिँ तोरीको तेल जसलाई चाहिँ तताएर हालेको हुँ र एकदमै स्वादिलो बन्नलाई यो तेलले पनि मद्दत गर्नेछ। र यी सबै सामग्रीहरू यसरी राखिसकेपछि अब यसलाई चलाइदिनुपर्छ। हामीले राखेको मसला अनि यी सबै सामग्रीहरू एक आपसमा राम्ररी मिक्स हुनुपर्ने हुन्छ र त्यही भएर चम्चाको सहायताले यसरी मिक्स गर्दै गर्दै जाउँ। र यो सबै सामग्रीहरू यसरी मिक्स भइसकेपछि लगभग लगभग हाम्रो यो चटपट पनि तयार भएको छ। कति सजिलोसँग यसरी चटपट बनेको छ। एकदमै स्वादिलो र हामीलाई एकदमै खान मनपर्ने र छिट्टो तरिकाले बनाउन पनि सकिने यो चटपट तयार भयो। कति सजिलोसँग घरमा आज हामीले सिकेका छौँ कि चटपटलाई कसरी बनाउने भनेर। र तपाईहरुलाई पनि यदि चटपट मनपर्छ भने पक्कै पनि घरमा बनाएर यसरी नै आफ्नो परिवार, आफ्नो साथीभाइहरूसँग रमाइलोसँग खाएर बस्नुहोला। र यस्तै चटपट तपाईहरुले बनाएर आफ्नो घरमा खुसीसँग बनाउनुहोस् र आफ्नो अनुभव सजिलो किचन च्यानलसँग सेयर गर्नलाई नभुल्नुहोला।
र आज तपाईहरुको बीचमा बनाइएको चटपटको रेसिपी तपाईहरुलाई कस्तो लाग्यो? यदि यो रेसिपी मन पर्यो भने पक्कै पनि भिडियोलाई लाइक, सेयर, च्यानललाई सब्सक्राइब गर्नलाई नभुल्नुहोला, किनकि नयाँ नयाँ भिडियोहरू तपाईहरुको बीचमा अर्को फेरि पनि लिएर आउनेछु। तबसम्मको लागि नमस्ते,